र हाम्रा सीमा समस्याका विषयहरूमा हामी युवाहरूले बोल्नुपर्छ। देशभन्दा माथि केही पनि हुँदैन, सबैभन्दा माथि देश हुन्छ। देश छ र पो हामी नेपाली भएर विश्वभर चिनिन पाएका छौँ। यदि देशै छैन भने, यदि देश देशै रहँदैन भने हामी नेपाली भनेर रहन सक्दैनौँ भनेर हामीले राम्रोसँग बुझेका छौँ। हामीलाई देशप्रतिको माया छ, हामीलाई कालापानी लिपुलेख लिम्पियाधुराको माया छ, त्यो पनि नेपाल हो भन्ने हामीले राम्रोसँग बुझेका छौँ। हामीलाई देश दुखिरहेको थियो, हामीलाई हाम्रो देशप्रति माया थियो र हामी देशका लागि हामी अग्रपङ्क्तिमा रहेर लड्नुपर्छ भनेर हामीले बुझेका थियौँ। त्यही भएर हामीले चाहिँ अस्ति जेठ 19 गते हामीले चाहिँ नेपालमा रहेको भारतीय दूतावासको अगाडिपट्टि रहेको सडक खण्डमा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले कुनै जिन्दाबाद मुर्दाबाद कुनै पनि अराजक र अवाञ्छित क्रियाकलापहरू नगरेर चाहिँ एउटा पम्पलेट देखाएर चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो देशको भूमि हो, त्यो देशबाट तिम्रा सेनाहरू, तिम्रा आर्मीहरू, तिम्रा सुरक्षाकर्मीहरू फिर्ता पठाऊ, फिर्ता ल्याऊ। सुस्तादेखि लिएर हाम्रा हजारौँ जङ्गे प्लेयरहरू मासिएका छन्, होसियार भारत भनेर भन्न हामी त्यहाँ गएका थियौँ। त्यति मात्र होइन, विगतमा भएका असमान सन्धि सम्झौताहरू पुनरावलोकन हुनुपर्छ। देश सानो ठुलो होला, तर त्यसको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सम्प्रभुता बराबर हुन्छ भन्ने कुराहरू पाठ सिकाउन, सन्देश दिन हामी त्यहाँ गएका थियौँ। तर राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा हामी त्यो ठाउँमा पाइलो टेक्न पाएका थिएनौँ। प्रहरी प्रशासनले हामीलाई चाहिँ जबरजस्ती घाँटी न्याकेर, घाँटीमा समाएर चाहिँ हामीलाई गिरफ्तारी गरेर चाहिँ प्रहरी द्वीप लैनचौर सोह्रखुट्टेमा लिएर राख्यो। हामीले चाहिँ गिरफ्तारी दियौँ र हामी चाहिँ प्रहरीको थुनुवा कक्षभित्र लिएर प्रहरीले राख्यो। पहिला चाहिँ अलिकति सामान्य कक्षमा राख्नुपर्छ भनियो। त्यहाँ पुगेको 10 मिनट पछाडि चाहिँ हामीलाई भित्र ती के अरे विभिन्न अपराधसँग मुछिएका मान्छेसँगै अपराधीकरण गरेर त्यो अपराधी राख्ने कक्षमा हामीले राखियो। र त्यसको ठिक 1 घन्टा पछाडि चाहिँ पूर्व गृहमन्त्री रासपाका सांसद सुदन गुरुङज्यू दलबलसहित सिंहदरबारका अघोषित स्वकीय सचिव, अघोषित त्यहाँ सचिवालयका भनिएका मान्छेहरू र उहाँका टिमका मान्छेहरू थुनुवा कक्षभित्र आउनुभयो। प्रहरीको अनुमति पनि लिनुभएको छैन उहाँले, प्रहरीलाई जानकारी पनि गराउनु भएको छैन, न हामीलाई पनि जानकारी छ, न हामीले उहाँलाई आउनुपर्छ पनि भनेका थियौँ। र।